छ।
अम्मै बाबुले उयो चाहिँ उयो गले चाहिँ यो चाहिँ कस्तो मजाले बसेको हो तिमी त हो काली। आजको सब्जी पहिला यसलाई धुन्छु। अब यो चाहिँ एकदम ठुलो मसला हो है, यो बिना फेरि मिठै हुँदैन। अघि मैले लौ लौ लौ, यसलाई के लागेछ रोशनी, आउनु आउनु निकालिदिनु।
खै के लाग्यो खै?
घाँटीमा हौ।
के लाग्यो खै?
ऊ ऊ ऊ।
ए यो
किन होइन?
के हो? किरा जस्तो छ।
अम्मै बाबुले उयो चाहिँ उयो गले चाहिँ यो चाहिँ कस्तो मजाले बसेको हो तिमी त हो काली। उयो हेर्नु।
ठुङ्ग आइहाल्छ।
पुच्छर हल्ला त्यो स्पिडमा हल्लायो भने त के के चाहिँ कहाँ कहाँ छुटाउँछ होला। कत्रो कत्रो भइसक्यो।
भात खान्छ, भात खानु।
उयो हेरेर लगिदिन्छ होला हौ त्यो चिजबिजहरू। लड्यो हौ। हेर्नु यहाँ चाहिँ फेरि एसेम्ब्ली गयो हाँसहरू।
लौ, पुच्छर लौ।
ए आइज आइज आइज, कता गयो हौ? लड्यो पट्टिहरू। लु जा, बस ल, लु जा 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 जा, भित्र बस्न, भित्र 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 बस भित्र। स्यालको बिहे दाउरा अब सल्को त पऱ्यो त रे।
आइज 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 छिटो।
दुध दे.
पच्यो नि हौ, पच्यो। खा खा खा, दुध खा।
अहिले अब यस्तो छ नि त बानी हो, उचाल्नै पर्छ। दाल पो त यो त दाल, दाल पत्ता केटी यो त मेरो सुरु गर्नु पर्यो नि त हो खानेकुरा पकाउनु। आज चाहिँ मस्यामको दाल पकाइदिनु पर्यो। यो चाहिँ मैले दिउँसै भिजाइरहेको थिएँ पाक्दैन भनेर। लु बस, यो चाहिँ सफा भयो। दाल पकाउँछु पहिला। दाउरा पनि डल्लो भएर होला बोल्नु साह्रै साह्रो। चिलो भए चाहिँ हुन्थ्यो होला। तिम्रो जस्तै मुटु मेरो छ धेरै मझै। बस, अब मस्यामको दाल चाहिँ सादै मिठो हुन्छ हौ लाग्छ मलाई चाहिँ। बास, आजको सब्जी पहिला यसलाई धुन्छु। सुरी घुमिरहने आज दुध पनि खाँदैन। आइज सुरी, आइज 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 आइज। हतार हतार गर्नु हुन्न है, हुन्न है।
के देखिरहेको कि बा त्यहाँ? साबुन ल्यायो हातमा? ए तेल।
अहिले काट्दा।
यो बुच्चाले पौडी खेल्ने बनाइदिनु नि योलाई।
पौडी त खेल्नु पनि पर्यो नि।
पानी पर्दा त ओत लाग्छ भाइ।
पानी पर्दा त स्पिड बाथरुममा कुद्छ डरले।
भन्दा गर्छ।
अस्ति हाम्रो चाहिँ ब्लक भएको छ कि उयो, यो त्यतै भइरहेको थियो।
आम्बो, सबै भेषमा हालेर लिएछ।
ले ले, ठिक पानी
के गर्नुहुन्छ अब त्यस्तो जङ्गलभरिमा अप्ठ्यारो भइसक्यो।
सिका न स्विमिङ गर्ने अन्त हाँस अरे पानी बेगरको के हो त्यो अचम्म पो त।
भेष चाहिँ फेर्नु
पानी पर्दा त बाथरुमतिर पस्छ स्पिड कुदेर।
है, हाँस भनेपछि त पानी खेल्नुपर्छ त हौ। ए स्विमिङ गर।
भेष भेष।
ऊ त हाँस त पौडी खेल्नुपर्छ त अन्त।
यसो भाइ, पानी पर्छ कि आम्मा कुद्दै आएर बाथरुमतिर पर रेलिङमा पस्छ।
त्यस्तो भिज्ने त कहाँ हो त, यस्तोमा पौडी खेल्नु
र पनि यो खेल्दैन भन्छु।
यस्तोमा त दामी थियो नि यहाँ त है।
दामी नि, यतिमा त टन्नै हुन्छ नि।
यहाँ खाना खाँदैन। यो त फेरि घट्यो त अचानक अन्त, अस्ति बढ्दै थियो त।
बढेको नि।
यो त सानो भएको थियो नि त।
रायोको अब रात परेर थुनेको।
यहाँ थुन्छ चिसोमा।
अँ, यहाँ त थुन्छ त।
ए, खतम भयो त यस्तो पस्यो। कस्तो हो त अन्त है? टार्गेट चाहिँ त्यही छ है मेरो।
केले थुनिदिने यहाँ माथि चाहिँ?
यहाँ यहाँ यहाँ।
पुरा बुझियो। गएको है म।
ओस पो लागिरहेको रहेछ जङ्गलमा। हाँ? जङ्गल गएछ? हाँस? ओस लागिरहेको।
यहाँ आउनु नसकेको है कि बिर्स्यो बाटो?
त्यत्रो खेत प्र्याक्टिस गर्दैन दिउँसो घाम लागेको बेला चाहिँ उयसमा।
दामी हुन्छ। केलाउनु चाहिँ झमेला हुन्छ र त।
केही पनि हाल्दिनँ म चाहिँ, तर त्यो च्याउ मात्रै
च्याउ मात्रै।
अस्ति च्याउ मात्रै पकाएको थियो,
गोरु।
अस्ति मैले च्याउ
हो,
अहिले च्याउ भयो।
मात्रै पकाएर दिएको त बिर्सेँ त फेरि।
हाम्रो त अहिले कस्तो पाउँदैछ, डेली पाउँथ्यो च्याउ।
त्यही त मिठो भएको थियो। के भन्छ,
आज पनि पाएको थियो, यत्रो पाएको थियो है।
अस्ति मलाई अरुण दाले दिएको थियो कि, मैले चोलेको हालेको नि यो।
मुन्टेसँग मुन्टेसँग
मैले नि भाइ
जय वीरुको जोडी जस्तो हो यो चाहिँ, मुन्टा र च्याउको भनेर।
हेर्नु, झरी च्याउ पायो भने चाहिँ भन्नु नि, झरी च्याउ मैले कहिले खाएको छुइनँ हौ।
च्याउ त केलाउनु बहुत
ए लु, कहिले खाएको छुइनँ।
तर मेहनत है।
झरी च्याउ पायो भने चाहिँ नि कैँची बोकेर जानुपर्छ।
भन्नु ल त, फोन गर्नु ल।
खुर्सानी चाहिँ च्याट्टै
काट्दै
अब चाहिँ पाउनु भयो भने।
टुट्याउँदै हाल्नुपर्छ। अस्ति मैले यति बनाएको।
झरी च्याउ चाहिँ नि मलाई एकपल्ट चाहिँ कस्तो चाहिँ खुवाउनु लागेको छ नि हौ, इच्छै छ।
त्यो ठुल्ठुलो उयो फेद भएको छ नि, चाउमिनको जस्तो हुन्छ कि, खाँदा पनि कुरुक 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 कस्तो चाहिँ सताउँछ अब भन न।
दामी।
त्यो दिन केटाहरूले 13 भाइ त ती थियो, लगभग लगभग 20 जनालाई पुग्ने चाहिँ उखाल्यो हौ सबले।
कहाँनिर कति नम्बरमा थियो?
एक नम्बर। जान्छु म पनि ल खाना।
जानुभएको भाइ?
जाने।
हुन्छ
ल टिपी भाइ, ल ओके, लु घर गएँ ल।
ल ल ल ल है, भोलि पनि
हुन्छ भाइ,
ओके।
गफ गर्नु मजा आयो।
आउँदै गर्नु है। यसमा चाहिँ तेल अलिकति बेसी नै हाल्नुपर्छ। यो चाहिँ झिङ्गे माछा है साथीहरू। अब यो चाहिँ फेरि यो मानेको सुत्लाको चाहिँ अब यो चाहिँ एकदम ठुलो मसला हो है। यो बिना फेरि मिठै हुँदैन फ्राई गरेको। यो चाहिँ मजाले फ्राई गर्नुपर्छ। अन्त अहिले पाकेर चाहिँ हाल्नु पर्यो। प्याजलाई चाहिँ त्यस्तो पकाउनु पर्दैन नि त, यसलाई हल्का मात्रै पकाउनुपर्छ। यहाँ चाहिँ छ खोर्सानी र लसुनको पेस्ट, यो पनि एड गरिदिएँ। यसको मेन मसला भनेको यही हो, पनि हेर्नु पर्यो। मैले टमाटर पनि एड गरिदिएँ। टमाटर चाहिँ मसिनो खाले टमाटर हो भने अझै राम्रो हुन्छ यसमा। मेरोमा त्यो थिएन र मैले यही ठुलो खाले टमाटर नै एड गरेको छु।
अब यसलाई एकछिन मात्र पकाएर चाहिँ सुत्ला हाल्नु पर्यो। यसमा चाहिँ मैले हर्दी हालेँ, ठुलो खुर्सानी है। यो हेर्दा चाहिँ भक्कु देख्छ, तर अहिले यो पकाउँदा अलिकति मात्रै हुन्छ सुकेर कि, त्यही भएर यो चाहिँ बेसी चाहिँ होइन, यो चाहिँ अलिकति हुन्छ, काँचोमा चाहिँ बेसी देख्छ नि त। यो मैले सबै पकाउँदैछु, अहिले हेर्दै गर्नु होला। र को कोलाई यो सुत्ला मनपर्छ है, तपाईँहरू को कोले खानु भएको छ, खानु भएको छैन होला है, कतिले खानु भएको छ होला, कतिले खानु भएको छैन होला, कमेन्ट गरिदिनु होला। नुन हालेँ मैले है स्वाद अनुसार। मैले चाहिँ सुत्ला चाहिँ पाक्यो है। अब यसमा चाहिँ हेर्नुहोस् त कति मजाले पाक्छ। अब चाहिँ म यसमा हाल्दैछु झिँगे माछा। अघि मैले फ्राई गरेर राखेको थिएँ नि त, यो चाहिँ। तारीफ करो क्या उसकी जिसने तुम्हें बनाया, जिसने पनि सुनिरहेको थिएँ मिडियम। खाइमै साथीहरू। दामी भएछ।
दामी भयो नि मलाई त, मिठो, साह्रै स्वादिलो जस्तो लाग्यो।
पिरो चाहिँ अलिक कम्ती भएछ है।
झिँगे माछा साह्रै मिठो बनाएको छ है।
झिँगे माछा हो नि त, यसको मूल उयो चाहिँ मसला।
दामी।
कस्तो मिठो भएछ हौ।
साह्रै मिठो भएछ सब्जी। म सक्दैन लाग्यो।
ल।
यस्तो मिठो भएछ नि अब।
किन एकपल्ट मात्रै हुँदैन।
भात।
भात।
साह्रै मिठो बनाएछ सब्जी चाहिँ।
मिठो भएछ नि हौ। दामी।
यस्तो मिठो सुत्ला चाहिँ कहिले खाएको थिइनँ।
दामी। अति नै स्वादिष्ट भएछ।